ऐतिहासिक स्थल ओखलढुङ्गा यो धेरै वर्ष अगाडि यसलाई संरक्षण गर्नको लागि चाहिँ यहाँ 2058 सालतिर यसलाई वरिपरि ओखलको रूपमा संरक्षण गरिएको छ र यो अहिले चाहिँ आएर धेरै जीर्ण भइसकेको छ र कुनै बेलामा पनि यो जुन ढुङ्गा छ यो ढुङ्गा चाहिँ नै खस्ने सम्भावना छ। त्यसैले हामी स्थानीयहरूले यसलाई संरक्षण गरेर यथास्थितिमा राख्नको लागि नगरपालिकामा हामीले धेरैचोटि पहल गऱ्यौँ, तर यो सम्बन्धमा नगरपालिकाले सुनिराखेको छैन। किनभनेदेखि यहाँ पानी जम्छ, पानी जमेर चाहिँ यो खस्ने सम्भावना छ र त्यसैको लागि चाहिँ मैले नगरपालिकामा हाम्रो तर्फबाट चाहिँ नगरपालिकामा मैले प्रस्तावहरू पनि राखेँ, तर सुनवाई हुन सकेन र केही समयपछि फेरि पनि मैले नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई बोलाएर यो मर्मत गर्नुपर्यो, यो कुनै पनि बेलामा चाहिँ यो चाहिँ लड्न सक्छ, यो हाम्रो चाहिँ जुन ऐतिहासिक ढुङ्गा हो यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र अलि आकर्षक बनाउनुपर्छ भनेर चाहिँ मैले प्रस्ताव राखी छोडेको छु। यो विषयमा सुनवाई भएको छैन र मैले बोलाएको पनि छु र यहाँ हेर्नको लागि प्राविधिकहरूलाई पनि मैले भनेर यसलाई चाहिँ यो संरक्षण गर्नुपर्छ। यही ढुङ्गाको नामले चाहिँ यो जिल्लाको नाम पनि रहेको हो, यो ठाउँको नाम पनि रहेको हुनाले यसलाई संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ भत्किन लड्न दिनु हुँदैन भनेर चाहिँ बारम्बार हामीले आवाज उठाइरहेका छौँ।
यो ढुङ्गाको ऐतिहासिक के छ पहिचान चाहिँ?
यो ढुङ्गाको ऐतिहासिक पहिचान छ र यो चाहिँ यो शाह वंशभन्दा अगाडि मल्लकालीन अवस्थामा कान्तिपुरको राजा लक्ष्मी नरसिंह मल्लको राज्यमा भारदार काजी भीममल्ल को पालामा चाहिँ भीममल्लको कमान्डमा चाहिँ यो पूर्व क्षेत्र जुन अहिले यो ओल्ड किराँत राज्य भनिन्थ्यो त्यो बेलामा यो चाहिँ लिखु खोलादेखि दुधकोसीसम्मको यो बिचको भाग चाहिँ ओल्ड किराँत अन्तर्गतको राज्य चाहिँ कान्तिपुरको राजा लक्ष्मी नरसिंह मल्लले आफ्नो राज्यमा समावेश गर्न विस्तार गर्नको लागि चाहिँ काजी भीममल्लको कमान्डमा फौज पठाएर यो ठाउँमा आक्रमण गरेर यहाँ चाहिँ किराँतहरूलाई हराएर चाहिँ उहाँले लक्ष्मी नरसिंह मल्लको जुन कान्तिपुर राज्यमा मिलाएको थियो त्यो बेलामा काठमाडौँबाट आएका फौजहरूले ल्याएको आफ्नो चाहिँ रासनहरू सकिएर गाउँबाट चाहिँ धानहरू उठाएर ल्याएर त्यो धान चाहिँ कुटेर आफ्नो फौजलाई खानिदिनको लागि ओखलको खोजी गर्दै आउँदाखेरि यो ठाउँमा जुन यो अहिले ढुङ्गा छ यो ढुङ्गा चाहिँ ओखल जस्तो देखेर यही ठाउँमा धान कुटेर आफ्नो सेनाहरूलाई खानिदिउँ भनेर यो ढुङ्गामा धान कुटेर आफ्नो सेनाहरूलाई चाहिँ खानिदिएको र त्यो बेलादेखि चाहिँ यो ढुङ्गाको नामले चाहिँ यो ठाउँको नाम ओखलढुङ्गा रहन गएको हो। र यसलाई चाहिँ हामीहरूले यो ऐतिहासिक ढुङ्गालाई चाहिँ संरक्षण गर्दै आएका छौँ र फेरि पनि हामीहरूले चाहिँ अझ यो जीर्ण हुँदै गइरहेको छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई लड्न दिन हुँदैन भनेर चाहिँ हामी लागि परिरहेका छौँ।
यो तपाईँहरूले आफैले मर्मत गर्नुभएको यो कतिपय ठाउँहरूमा भत्किएको त्यहाँनिर अनि त्यहाँ सिमेन्टेड गरिएको पनि देखिरहेको छु मैले।
यो यहाँ यो ठाउँ ठाउँमा चाहिँ यो झारहरू पलाउने र यो पानीले गर्दाखेरि चाहिँ जुन ढुङ्गाहरू चाहिँ नै अलिक कालो नराम्रो देखिएको छ, यो हामीहरूले पनि व्यक्तिगत रूपमा पनि हामीहरूले बेला बेलामा सरसफाइ गर्ने गरिरहेका छौँ। तर यो चाहिँ राज्यको आफ्नो दायित्व भएको हुँदाखेरि नगरपालिकाले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही अनुसार हामी नगरपालिकासँग पहल गरेका छौँ र नगरपालिकालाई हामीले अनुरोध पनि गरिरहेका छौँ।
यो अगाडि पनि भत्किएको थियो यो ओखलको ढुङ्गाका ढुङ्गाहरू के थियो?
यो भत्किएको त छैन, तर यो पहिला चाहिँ धेरै वर्ष अगाडि पुरानो संरचना थियो। त्यो संरचनालाई चाहिँ बिचमा आएर चाहिँ फेरि एउटा सिमेन्ट प्लास्टर मात्रै गरियो, त्यसले आकर्षक देखिएन र पछि 2058 सालमा एउटा ओखलको रूपमा चाहिँ नि यो अहिले भएको चाहिँ नि जुन संरचना बनाइएको हो, संरक्षण गरिएको हो र यो अब धेरै वर्ष भइसक्यो, यो अब जीर्ण भइसकेको छ, यसलाई फेरि पुनः मर्मत गर्नुपर्ने आवश्यकता देखिएको छ।
यो बेला बेला ढुङ्गाहरू खस्छ, यो ढुङ्गा, यो ओखलको ढुङ्गाको यो आकारको यो बनाएको संरचनाको
यो यसमा चाहिँ खास भन्ने हो भनेदेखि केटाकेटीहरू अथवा कुनै व्यक्तिहरू आएर त्यो त्यहाँ अठ्याएर चाहिँ माथि चढ्नु खोज्दाखेरि जुन हामीहरूले त्यहाँ बनाएको थियो त्यो चाहिँ प्रेसले गर्दाखेरि केटाकेटीहरू माथि चाहिँ अठ्याएर चढ्नु खोज्दाखेरि चाहिँ त्यो उक्किने भत्किने गरिरहेको छ। त्यसलाई बेला बेलामा हामीले मर्मत त गरेका छौँ, तर त्यो चाहिँ जतिखेर पनि भत्किन सक्ने देखिएकोले अलि राम्रोसँग मर्मत गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यही अनुसार हामी नगरपालिकासँग पहल गरिरहेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।